नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुर सबैलाई मेरो लाइभमा स्वागत छ है त। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो हाम्रो चाहिँ यो 28 डेजको लाइभ च्यालेन्जको चाहिँ हैन, आज भने चाहिँ हाम्रो तेस्रो दिन हो। खासमा हिजो तेस्रो दिन थियो, तर अनफर्चुनेटली हाम्रो चाहिँ यहाँ बत्तीहरू गएर त्यसपछि टेक्निकल इस्यु भएर चाहिँ मैले कम्प्लिट गर्न पाइनँ। सो म क्षमा माग्न चाहन्छु त्यसको लागि चाहिँ। सो मैले आज फेरि कन्टिन्यू गरेको छु त्यो चाहिँ। सो आज भने हाम्रो तेस्रो दिन र आजको हाम्रो टपिक रहेको छ म्याजिकल रिलेसनसिप। सो टपिकबाट नै हजुरले थाहा पाउन सक्नुहुन्छ यो के सम्बन्धी भनेर। यो भनेको चाहिँ हाम्रो रिलेसनसिप, जस्तै हाम्रो परिवार, अब साथीभाइ मित्रहरूको रिलेसनसिप सम्बन्धी नै हुनेछ। सो सदा चाहिँ म हजुरहरूलाई आज पनि बुकको पेज चाहिँ स्क्रिनमा सेयर गरिदिन्छु, ताकि हजुरहरूलाई पनि पछि कुनै बेलामा पढ्नु मन लाग्यो भने सजिलो होस् भन्ने हिसाबमा चाहिँ। सो ढिलो नगरिकन चाहिँ अब चाहिँ हामी स्टार्ट गरिहालौँ है त। ओके ल, आजको हाम्रो टपिक रहेको छ magic relationship. Imagine if you were the only person on earth. You would have no desire to do anything. What would be the point in creating a painting if no one could see it? What would be the point in composing music if no one could hear it? What would be the point in inventing anything if there was no one to use it? There would be no reason to move from one place to another because wherever you went would be the same as wherever you were. No one would be there. There would be no pleasure or joy in your life. So हाम्रो अर्थले चाहिँ के भन्नु खोज्नुभएको छ सुरुमा यसो भन्दाखेरि, यदि तपाईँ एक्लै हुनुहुन्छ भने हैन, तपाईँले चित्र बनाएको हेर्ने मान्छे पनि कोही हुँदैन, तपाईँले गीत कम्पोज गरेर सुन्ने मान्छे पनि कोही हुँदैन हैन, अनि तपाईँले अब के इन्भेन्ट गर्नुभएको छ भने युज गर्ने मान्छे पनि कोही हुँदैन भने चाहिँ त्यस्तो बनाएर के काम लाग्यो त, जब कि तपाईँ एक्लै हुनुहुन्छ भने हैन। तपाईँ जहाँ गयो नि, अब तपाईँ के एउटा ठाउँबाट अर्को ठाउँमा गए पनि एक्लै नै हुनुहुन्छ भने त्यसमा चाहिँ केही रमाइलो हुँदैन, जिन्दगीमा केही सुख मिल्दैन, आनन्द मिल्दैन भन्नु खोजेको है त। So moving forward, it's your contact and experiences with other people that give your life joy, meaning and purpose. So तपाईँको जिन्दगीमा अलिकति खुसी ल्याउने हुन्छ नि, तपाईँको जीवनलाई अलिकति मिनिङफुल बनाउने र तपाईँको अलिकति पर्पोज ल्याउने भनेकै तपाईँको अरू मान्छेसँगको कन्ट्याक्ट र तपाईँको एक्सपिरियन्सहरू हो भनेर भन्नु खोज्नुभएको छ। Because of that your relationships affect your life more than anything else. त्यही कारणले चाहिँ तपाईँको जुन सम्बन्ध हुन्छ त्यसले तपाईँको जिन्दगीमा अरू कुराभन्दा नि धेरै एफेक्ट पार्छ भनेर भन्नु खोज्नुभएको छ। To receive the life of your dream, it's vital that you understand how your relationships affect your life now. तपाईँले आफ्नो सपनाको संसार, भनौँ न, तपाईँले जिन्दगी, सपनाको जिन्दगी सोचे जस्तै पाउनलाई चाहिँ तपाईँको जिन्दगीमा रिलेसनसिप हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने हिसाब भन्नुभएको छ। And how they are the most powerful channels for gratitude to start magically changing your life. र त्यो चाहिँ तपाईँको जिन्दगी परिवर्तन गर्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो भनेर भन्नुभएको छ है। Science is now confirming the wisdom of the great sages of the past, with research studies showing that people who practice gratitude have closer relationship, are more connected to family and friends, and have other people look upon them favorably. So अब साइन्सले पनि भनौँ न कन्फर्म चाहिँ गरिसकेको छ पास्टमा रिसर्च गरेर भन्ने हिसाबमा चाहिँ कुरा गर्नुभएको छ यहाँ चाहिँ, जसले चाहिँ आफ्नो रिलेसनसिपलाई लिएर चाहिँ ग्रेटिट्युड होइन, धन्यवाद ज्ञापन गर्छ या मनदेखि मनन गर्छ, उनीहरूको चाहिँ साथीभाइ भनौँ या परिवारसँग चाहिँ रिलेसनसिप एकदम राम्रो हुने गरेको छ भन्ने हिसाबमा भन्नुभएको छ है त। But probably the most astounding statistic that has come out of research studies is that for every one complaint about another person, whether in thought or word, there have to be 10 blessings for the relationship to flourish. So अर्को चाहिँ के भन्नुभएको छ भने हामीले कसैको लागि एउटा नेगेटिभ कोही मान्छे या कसैको लागि एउटा नेगेटिभ कुरा के सोच्यो भने या हामीले कसैलाई भन्यो भने चाहिँ त्यसलाई चाहिँ कभर गर्नलाई चाहिँ होइन अर्को 10वटा ब्लेसिङहरू चाहिँ थप्नुपर्ने हुन्छ भन्ने हिसाबमा भन्नुभएको छ उहाँले है त। Any less than 10 blessings for every one complaint and the relationship will deteriorate. अब त्यस्तो गरेन भने चाहिँ हाम्रो जुन सम्बन्ध छ त्यो चाहिँ बिग्रिँदै जान्छ भन्ने हिसाबमा चाहिँ कुरा गर्नुभएको छ।
And if relationship is marriage, it will most likely end in divorce. र यदि यो बिहेको कुरा हो र पारिवारिक भनौँ श्रीमान श्रीमतीको कुरा हो भने चाहिँ डिभोर्स हुने चाहिँ लगभग कन्फर्मै हुन्छ भन्ने हिसाबमा चाहिँ कुरा गर्नुभएको छ है। So moving forward, gratitude makes relationship flourish होइन, ग्रेटिट्युडले चाहिँ हाम्रो सम्बन्धलाई अझै मजबुत बनाउँछ भनेर भन्नुभएको छ। As you increase your gratitude for any relationship, you will magically receive an abundance of happiness and good things in the relationship. अब हामीले चाहिँ हाम्रो रिलेसनसिपलाई ग्रेटिट्युड दियो भने होइन, मनदेखि राम्रो सोचेर मान्यो भने चाहिँ तपाईँको जुन यो हाम्रो सम्बन्धमा खुसी र राम्रो कुराहरू हुन्छ त्यो अझै बढ्दै आउँछ भन्ने हिसाबमा कुरा गर्नुभएको चाहिँ। And gratitude for relationships doesn't change only your relationship, it also changes you. So त्यो ग्रेटिट्युडले चाहिँ हाम्रो रिलेसन मात्र नभएर त्यसले हामीलाई पनि परिवर्तन गरिदिन्छ भन्ने हिसाबमा चाहिँ कुरा भन्नु खोज्नुभएको छ उहाँ चाहिँ। No matter what your temperament is now, gratitude will give you more patience, understanding, compassion and kindness to the point where you won't even recognize yourself. So यो ग्रेटिट्युडले चाहिँ हामीलाई अहिले जस्तो भए तापनि हामीमा चाहिँ अझै पेसेन्स होइन, धैर्य शक्ति, अझै बुझकी बनाउने र अरूमा भनौँ न हामीले काइन्डनेस अलिकति के भन्छ नेपालीमा ठ्याक्क मलाई वर्डिङ भन्न आएन होइन, अझै काइन्डनेस अझै कम्पेसन बनाउँछ, आफूले आफूलाई बनाउँछ भनेर भन्नुभएको छ यो चाहिँ। So the little irritation you once felt and the complaints you had in your relationships will disappear. ल कुनै सम्बन्धमा हामीलाई अलिकति इरिटेट फिल भइरहेको थियो या हुन्छ नि अलिकति चित्त बुझिरहेको थिएन भने त्यो पनि कम्प्लिटली तपाईँको बिलाउँदै जान्छ, हराएरै जान्छ भन्नु खोज्नुभएको छ। Because when you are truly grateful for one person, there is nothing you want to change about that person. यदि हामीले कोही मान्छेमा होइन राम्रो देखेको छौँ भने, हामी उसलाई मनैदेखि एकदम राम्रो सोच्छौँ भने चाहिँ त्यो मान्छेलाई तपाईँले चेन्ज गर्ने, त्यो मान्छेको बारेमा केही पनि चेन्ज गर्न चाहनुहुन्न नि त। सो त्यही हिसाबमा चाहिँ you won't criticize, complain about or blame them because you are too busy being grateful for the good things about them. त्यही भएर तपाईँले चाहिँ न उनीहरूलाई क्रिटिसाइज गर्ने समय हुन्छ तपाईँसँग, न त कम्प्लेन गर्ने समय हुन्छ, न उनीहरूलाई दोष लगाउने समय हुन्छ होइन, किनकि तपाईँले चाहिँ उसको बारेमा सबै राम्रो कुराहरू मात्र मनन गरिराख्नु भएको छ नि त, त्यही कुरामा तपाईँले ग्रेटिट्युड दिइराख्नु भएको छ। So in fact you won't even be able to see the things you use to complain about. In fact भनेपछि तपाईँले चाहिँ के कुरामा कम्प्लेन गरिराख्नु भएको थियो भन्ने कुरै बिर्सेर जानुहुन्छ भनेर भन्नु खोज्नुभयो चाहिँ। सो मुभिङ फरवर्ड, यहाँ चाहिँ हाम्रो सानो एउटा भनाइ आएको छ होइन, we can only be said to be alive in those moments when our hearts are conscious of our treasures. यो चाहिँ हाम्रो थर्नटन वेल्डरजीले लेख्नुभएको रहेछ होइन, भन्नुभएको रहेछ। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ यदि हाम्रो मन होइन अलिकति कन्सियस हुन्छ नि, अब के हामीलाई चित्त बुझ्दो छ, हामीलाई मन परेको चिज केही छ, त्यसले हामीले मनले त्यस्तो भनिरहेको छ भने मात्र हामी चाहिँ अलिकति जीवित छौँ जस्तो फिल हुन्छ भन्ने हिसाबमा चाहिँ भन्नु खोज्नु भएको त। सो अझै अब मुभिङ फरवर्ड फेरि अगाडि बढौँ। Words are very powerful, so when you complain about any person you actually harm your life. So हुन त हो, मान्छेहरूको भनाइ पनि छ होइन, यो हाम्रो जुन शब्द छ एकदमै पावरफुल चिज हो यो, साँच्चै यो यही शब्दले मान्छेलाई बनाउँछ पनि, यही शब्दले मान्छेलाई बिगार्छ पनि होइन। सो हामीले यदि कोही मान्छेलाई चाहिँ कोही मान्छेको बारेमा नराम्रो भनिरहेछौँ, कम्प्लेन गरिरहेछौँ भनेपछि चाहिँ हामीले चाहिँ आफूले आफ्नै लाइफलाई ह्याम्पर गरिरहेछौँ भनेर बुझ्नुपर्छ भन्ने हिसाब भन्नुभएको छ है त। It is a life that will suffer होइन, अरू चाहिँ होइन, हामीले अरूको बारेमा नराम्रो सोचेर हामीले आफू आफै चाहिँ सफर हुनुपर्छ भनेर भन्नुभएको छ। By the law of attraction, whether you think or say about another person, you bring to you. This is the very reason why the greatest minds and the teachers of the world have told us to be grateful. अब यो ल अफ एट्र्याक्सनले के भन्छ अरे भन्दाखेरि हामीले जे जस्तो हिसाबमा सोच्छौँ होइन, त्यस्तै हिसाबमा चाहिँ आफूले आफूमा पाउँछौँ या आफूतिर त्यस्तो कुराहरू चाहिँ तान्छौँ अरे क्या। सो नराम्रो सोच्यो भने हामीले नि आफूतिर नराम्रै तान्छौँ भनेर भन्नु खोजेको यो चाहिँ। त्यही कारणले चाहिँ अब विद्वान मान्छेहरूले चाहिँ जे कुरा हुन्छ जस्तो भयो नि हामीले चाहिँ ग्रेटिट्युड दिनुपर्छ भनेर भन्नुभएको कारण त्यो हो भनेर भन्नुभएको है त यहाँ चाहिँ। They knew that for you to receive more in your life, for your life to magically increase, you have to be grateful for others just as they are.
सो यसमा चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि, यदि तपाईँलाई आफ्नो जीवनमा अझै बढी चाहिन्छ होइन, तपाईँको जीवनमा अझै राम्रो होस् भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँको रिलेसनमा जो मान्छे छ, तपाईँको साथीभाइ होस्, तपाईँको परिवार होस्, इष्टमित्रहरू होइन, उनीहरू जस्तो छ त्यस्तैमा एक्सेप्ट गर्न सिक्नुहोस्, त्यसैमा खुसी हुन सिक्नुहोस् भनेर भन्न खोज्नुभएको चाहिँ। So what if every person close to you said I love you just the way you are, how would you feel होइन? अब भनौँ न, तपाईँको जति पनि मान्छेहरू छ, हजुरलाई चिन्ने मान्छेहरू, त्यो मान्छेले तपाईँलाई म तपाईँलाई यही हिसाबमा माया गर्छु किनकि तिमी जस्तो छौ मलाई त्यो ठिक लाग्छ भने तपाईँलाई कस्तो फिल हुन्छ भनेर सोध्नु खोज्नुभएको छैन। अभियसली हामीलाई त राम्रो लागिहाल्छ, मलाई त एकदम राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो। Today's magical practice is being grateful for people just as they are. Even if all of your relationships are currently good, they will increase with more magnificence through this practice. अब आजको हाम्रो म्याजिकल प्र्याक्टिस भनेको त्यही हो कि जस्तो मान्छे जो जस्तो छ त्यही हिसाबमा चाहिँ हामी खुसी हुन सिक्नुपर्छ भन्ने हिसाब भन्नुभएको होइन। Even if all your relationships are currently good, they will increase with more magnificence through this practice. तपाईँको रिलेसनसिप अहिले यत्तिकै पनि राम्रो छ भने त्यो डेफिनेटली अझै राम्रो भएर जान्छ यो प्र्याक्टिसले गर्दा भनेर भन्नुभएको चाहिँ। So and with everything you find to be grateful for in each person, you will see gratitude perform its breathtaking magic and your relationship will be stronger, more fulfilling and more enriching than you ever thought they could be. अनि अब तपाईँले जो मान्छेको बारेमा सोच्नुहुन्छ होइन, मनैदेखि राम्रो सोच्नुहुन्छ, त्यो मान्छे जो मान्छे जस्तो छ त्यस्तोमा अप्नाउनुहुन्छ। अनि तपाईँले यो ग्रेटिट्युड प्र्याक्टिस गरेपछि हजुरको के हुन्छ भन्दाखेरि म्याजिकल्ली होइन, तपाईँको रिलेसनसिप र तपाईँको जुन बन्ड हुन्छ मित्रता, त्यो झन् बलियो होइन, झन् बलियो, झन् दरिलो होइन, र झन् राम्रो हुँदै जान्छ, बढ्दै जान्छ भन्ने हिसाब बुझ्नु होला होइन त। त्यही भन्नु खोज्नु छ उहाँले चाहिँ। So moving forward, choose three of your closest relationship to be grateful for. उहाँले चाहिँ अब हामीले चाहिँ के भन्नु खोज्नु भएको छ भन्दाखेरि हामीले चाहिँ तिनवटा हाम्रो रिलेसनसिप सम्बन्ध चाहिँ छानौँ जसमा चाहिँ हामी एकदमै ग्रेटफुल फिल गर्छौँ होइन। You might choose your wife, your son and your father, your boyfriend, your business partner and your sister. तपाईँले जसलाई पनि चुज गर्न सक्नुहुन्छ भन्नु खोजेको चाहिँ तपाईँले आफ्नो श्रीमतीलाई चुज गरिनुहुन्छ, आफ्नो छोरालाई होइन, आफ्नो श्रीमान छ भने श्रीमानलाई, बुवा आमालाई, आफ्नो बोयफ्रेन्डलाई, बिजनेस पार्टनर या दिदीबहिनी जसलाई चुज गर्नु पनि सक्नुहुन्छ होइन। तर तिनजना चुज गर्नु पऱ्यो हजुरले। You might choose your best friend, your grandmother and your uncle. You can choose any three relationship that are important to you as long as you have a photograph of each person. तपाईँले तिनवटा मान्छेलाई चाहिँ चुज गर्नै पर्यो होइन, तपाईँलाई जो इम्पोर्टेन्ट लाग्छ हजुरलाई, हजुरसँग फेरि अर्को के हुनु पर्यो, त्यो तिनजना जसलाई हजुरले चुज गर्नुहुन्छ उनीहरूको फोटोग्राफ पनि हुनु चाहिँ पर्यो भनेर भन्नुभएको छ है त। The photograph can be just of the person or the both of you together है। अब उनीहरूको सिङ्गल फोटोग्राफ भए पनि हुन्छ भनेर भन्नुभएको छ, नभए चाहिँ अब हजुरसँग भएको ग्रुपको फोटोग्राफ भए पनि हुन्छ, खासै फरक पर्दैन भन्नुभएको छ। Once you have selected your three relationship and photographs, you are ready to set the magic into motion. तपाईँसँग त्यो तिनजना जसको रिलेसन तपाईँले चाहिँ एकदम मनैदेखि मान्नुहुन्छ, राम्रो मान्नुहुन्छ, उनीहरूको तिनजनाको फोटो हजुरसँग भइसकेपछि चाहिँ अब जादु हुन चाहिँ जादुले आफ्नो काम गर्नु सुरु हुन्छ भनेर भन्नुभएको छ। त्यसो sit down and think about the things you are the most grateful for about each person. अब हजुर चाहिँ बसेर त्यो तिनजना मान्छे हजुरले जो छान्नु भएको छ उनीहरूप्रति तपाईँ ग्रेटफुल चाहिँ किन हुन्छ, किन हुनुहुन्छ त होइन, किन चाहिँ के कुरामा चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरले अब सोच्नुहोस् भनेर भन्नुभएको छ। What are the things you love the most about this person, what are their best qualities होइन, तपाईँलाई त्यो मान्छेको के कुरा चाहिँ एकदम मनपर्छ होइन, त्यो मान्छेको चाहिँ अब बेस्ट क्वालिटिज चाहिँ के के हो। You could be grateful for their patience, ability to listen, talents, strength, good judgement, wisdom, laugh, sense of humour, eyes, smile or kind heart. So अब जे पनि हुनसक्छ उहाँले भन्नु खोजेको हिसाबमा चाहिँ अब कसैलाई चाहिँ मान्छे एकदम शान्त भएको मनपर्छ, त्यो मनपर्ने हो कि तपाईँको कुरा सुनिदिने मान्छे सुनिदिने भयो त्यो हिसाब मनपर्ने हो कि एकदम ट्यालेन्टेड भएर मनपर्ने हो कि होइन, बलियो छ त्यो भएर मनपर्ने हो कि जजमेन्ट एकदम क्लियर दिन्छ त्यो भएर मनपर्ने हो कि, एकदम बुद्धिमान भएर मनपर्ने हो कि एकदमै हँसाइराख्ने भएर मनपर्ने हो कि कसै कसैलाई के हुन्छ, कसैको आँखा मनपर्ने, कसैलाई स्माइल मनपर्ने होइन, कि कोही कोही चाहिँ एकदमै मनदेखि राम्रो हुन्छ होइन, सहयोगी हुन्छ त्यो मनपर्ने हो कि होइन। You could be grateful for the things you enjoy doing with the person, or you can recall a time when the person was there for you, cared for or supported you होइन। तपाईँले चाहिँ त्यो मान्छेसँग हुँदाखेरि अब समय सँगै समय बिताएकोमा खुसी भएको टाइम सम्झिनु भयो भने हुन्छ होइन। नत्र भए चाहिँ हजुरलाई अब कुनै बेलामा गाह्रो साह्रो पर्दाखेरि यस्तो मान्छेहरूले चाहिँ केयर गर्ने गरे हुन्छ, सपोर्ट गर्ने गरे हुन्छ होइन। सो त्यो सम्झिनु भयो भने हुन्छ भनेर भन्नुभएको छ है त। So after you have spent some time thinking about what you are grateful for about this person, put their photograph in front of you. So तपाईँले चाहिँ त्यो मान्छेको बारेमा त्यसरी सोच्न थालिसक्नु भइसकेपछि चाहिँ तपाईँले फोटोग्राफ चाहिँ आफ्नो अगाडि राख्नुहोला है। And with the pen and notebook or on your computer, choose the 5 things you are the most grateful for. अनि त्यसपछि अब हजुरले नोटबुकमा लेख्नुभयो भने भयो, नभए कम्प्युटरमा राख्नुभयो भने भयो होइन। तपाईँलाई 5वटा एकदमै मनपर्ने चिज, मन परेको कुराहरू होइन लेख्नु होला भनेर भन्नुभएको छ। Look at the photograph of the person as you make your list of 5 things. Begin each sentence with the magic words thank you. Address the person by their name and then write what you are grateful for. So तपाईँले चाहिँ फोटोग्राफ हेर्दै 5वटा जुन चाहिँ चिजहरू छ हजुरलाई एकदम मन परेको होइन, उहाँको बारेमा तपाईँ किन ग्रेटफुल हुनुहुन्छ, अनि त्यो 5वटा लेख्नुभन्दा अगाडि चाहिँ होइन उहाँको नाम बोलाएर धन्यवाद भनेर चाहिँ लेखाइ नोट गर्न सुरु गर्नुभयो हुन्छ भनेर भन्नुभएको छ है त। सो यहाँ इक्जाम्पल पनि देखाइराख्नु भएको छ। फर इक्जाम्पल म मेरो तर्फबाट भन्छु ल, म मेरो चाहिँ तर्फबाट भन्नुपर्दाखेरि thank you mom for providing me with everything होइन। म चाहिँ मेरो आमालाई धन्यवाद भन्न चाहन्छु किनकि मेरो आमाले अहिलेसम्म मलाई जे जति पुऱ्याइदिनु भएको छ त्यसको लागि म मनैदेखि एकदम ग्रेटफुल छु होइन। सो यस्तै गरेर चाहिँ अब हजुरले अब तल पनि अर्को इक्जाम्पल दिनुभएको छ होइन। For example, thank you John for always making me laugh, or thank you mom for supporting me through college. Example पनि यस्तै खालको दिएको छ। Thank you John, जनलाई धन्यवाद होइन किनकि उहाँले जहिले हँसाउनुहुन्छ भन्ने हिसाबमा, न आमालाई धन्यवाद किनकि जहिले कलेजलाई सपोर्ट गर्यो भन्ने हिसाबमा। सो यसरी नै हजुरले चाहिँ पोइन्टहरू बनाउन सक्नुहुन्छ त, 5वटा पोइन्ट चाहिँ। So moving forward, when you have finished your list of all 3 people, continue with this magical practice by taking the photograph with you today and putting them in a place where you will see them often. So तपाईँले तिनवटा लिस्ट, तिनजना मान्छेहरूको लिस्ट बनाएर तपाईँले यसरी मनपर्ने 5वटा लिस्ट बनाइसकेपछि चाहिँ होइन त्यो फोटोग्राफलाई चाहिँ आजबाट तपाईँले देखिराख्ने ठाउँमा, जुन ठाउँमा तपाईँले धेरै देख्नु त्यो ठाउँमा राख्नुहोस् भनेर भन्नुभएको छ है त। Whenever you look at the photograph today, thank the person by saying the magic word thank you and the person's name. So तपाईँले जुन बेलामा त्यो फोटो देख्नुहुन्छ, फोटो देख्ने बेलामा चाहिँ जहिले नि जो मान्छेको फोटो राख्नु भएको छ उहाँको नाम लिएर धन्यवाद भन्ने गर्नुहोस् भनेर भन्नुभएको यो चाहिँ। If you are moving around a lot, carry the photograph with you in your bag or pocket and make an effort to look at the photographs 3 times during the day, following the same procedure. So यदि हजुर चाहिँ धेरै नै भनौँ न डुलिराख्नुहुन्छ या बाहिर हिँडिराख्नुहुन्छ भने चाहिँ त्यो फोटोग्राफलाई चाहिँ आफैसँग होइन आफ्नो ब्यागमा या पकेटमा राखेर हिँड्न सक्नुहुन्छ भनेर भन्नुभएको छ होइन। अनि दिनको 3 चोटि चाहिँ त्यो फोटो हेरेर चाहिँ जो मान्छे तिनजना जो मान्छेको लिस्ट बनाउनु भएको छ हजुरले त्यो फोटो बोक्नु भएको छ उहाँहरूलाई चाहिँ धन्यवाद भनेर मनदेखि धन्यवाद ज्ञापन दिनुहोला भनेर भन्नुभएको छ है। Now you know how to use gratitude's magical power to transform your relationship into magic relationship. So अब हजुरले सिक्नुभयो होइन, तपाईँको यो रिलेसनसिपलाई अझै म्याजिकल्ली अझै राम्रो कसरी बनाउने भन्ने हिसाबमा सिक्नुभयो भनेर भन्नुभएको छ यहाँनिर। Although it is not part of the requirement of this book, you may want to take this amazing practice and use it every day if necessary to make every relationship you have magnificent. Although यो चाहिँ हाम्रो किताबको पार्ट होइन, नभए तापनि तपाईँले आफ्नो रिलेसनसिपलाई अझै राम्रो र मजबुत बनाउनलाई चाहिँ यो प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ हाम्रो अथरले। You can use it on the same relationship as many time as you want. The more you can be grateful for the good things in a relationship, the faster every relationship in your life will miraculously change. So तपाईँको अहिले भइरहेको रिलेसनसिप पनि राम्रो रिलेसनसिप छ भने पनि होइन, यो प्र्याक्टिस गऱ्यो भने चाहिँ त्यसलाई तपाईँले अझै राम्रो बनाउन सक्नुहुन्छ होइन भन्ने हिसाबमा चाहिँ उहाँले कुरा राख्नुभएको। सो तपाईँले चाहिँ यो कुरा चाहिँ अब आजैबाट चाहिँ लागू गरेर लानुभयो हुन्छ, तपाईँको रिलेसनसिप अझै पनि एकदमै चमत्कारी तरिकाले चाहिँ परिवर्तन हुन्छ भनेर भन्नु खोज्नुभएको छ है त। सो सदा चाहिँ आज फेरि हामी आइपुग्यौँ हाम्रो म्याजिक प्र्याक्टिस नम्बर 3 मा है त, magic relationship. So first step अब फर्स्ट पोइन्ट चाहिँ के छ सुनिहालौँ, पढिहालौँ। Repeat step 1 to 3 of magic practice number 1। अब यसमा चाहिँ सधैँ चाहिँ होइन म्याजिक प्र्याक्टिस नम्बर 1 मा हामीले जुन तिनवटा स्टेपहरू पढेको थियौँ त्यही फलो गरौँ भनेर भन्नुभएको छ है त। Count your blessings, make a list of 10 blessings, write why you are grateful, reread your list, and at the end of each blessing say thank you, thank you, thank you and feel as grateful for that blessings as you can. So तपाईँको हाम्रो जुन चाहिँ च्याप्टर 1 मा भनेको थियो, हामीले चाहिँ 10वटा ब्लेसिङ काउन्ट गर्ने जुन कुरा थियो होइन, त्यही ब्लेसिङ्सहरू चाहिँ हजुरले रेगुलर आज पनि त्यही ब्लेसिङ्सहरू चाहिँ तपाईँले आफ्नो अगाडि राख्नुहोस् होइन, पढ्नुहोस्, मनमा नै पढिनुहुन्छ, यसरी पढे पनि हुन्छ। पढिसकेपछि हरेक तपाईँको वाक्य 10वटा जुन छ होइन, सकेपछि धन्यवाद, धन्यवाद, धन्यवाद भनेर मनैदेखि ग्रेटिट्युड फिल गर्नुहोस् भनेर भन्नुभएको छ है। Choose 3 of your closest relationship and collect a photograph of each person. So number 2 मा के भन्नुभएको छ, तपाईँको जुन चाहिँ तिनवटा एकदमै नजिकै रिलेसनसिप कोसँग छ, अब साथीभाइ, परिवार जो पनि हुनसक्छ होइन, अघि हामीले भनेको जस्तो अगाडि तिनजनाको चाहिँ फोटोहरू चाहिँ कलेक्ट गर्नुहोस् भनेर भन्नुभएको छ। थर्डमा चाहिँ with the photo in front of you write 5 things you are most grateful for about each person in your journal or on your computer. So तपाईँको अगाडि जुन फोटो छ त्यो फोटो हेरेर चाहिँ उनीहरूको बारेमा 5वटा एकदम तपाईँलाई मन परेको कुरा होइन, तपाईँ किन ग्रेटफुल हुनुहुन्छ त्यो 5वटा कुरा चाहिँ तपाईँले जर्नलमा, कपीमा या कम्प्युटरमा लेखेर सेभ गर्नुहोस् भनेर भन्नुभएको छ है। नम्बर 4 मा begin each sentence with the magical words thank you, include their name and what you are specifically grateful for. So तपाईँले चाहिँ त्यो शब्दहरू लेख्नुभन्दा अगाडि जहिले पनि धन्यवादबाट स्टार्ट गर्नु भनेको छ, thank यूबाट होइन। त्यसपछि मान्छेको नाम लेख्नुहोस्, त्यसपछि तपाईँ किन चाहिँ ग्रेटफुल हुनुहुन्छ त भनेर लेख्नुहोस् है त, त्यही भनेर भन्नुभएको छ यहाँ चाहिँ। अब नम्बर 5 मा जानु पर्दाखेरि चाहिँ carry the 3 photograph with you today or put them in a place where will see them often. Look at the photographs at least 3 occasions, speak to the person's face in the photograph and thank them by saying the magic words thank you and their name भनेर भन्नुभएको छ होइन। सो उहाँहरूको फोटोग्राफ चाहिँ कि त बोकेर हिँड्नुहोस्, कि त जुन ठाउँमा तपाईँले धेरै देख्नुहुन्छ देखिरहेको ठाउँमा राख्नुहोस् होइन। अनि दिनको 3 पटक चाहिँ होइन फेस हेरेर फोटोमा नाम फेस हेर्नुहोस् अनि नाम लिएर धन्यवाद भनेर भन्नुहोस् भनेर भन्नुभएको छ। नम्बर 6 को कुरा गर्न पर्दाखेरि चाहिँ before you go to sleep take your magic rock in one hand and say the magic words thank you for the best thing that happen during the day. So अन्तिममा नम्बर 6 मा चाहिँ के भनेको छ भन्दाखेरि हजुर सुत्न जानुभन्दा अगाडि जुन म्याजिक रकको हामीले अगाडि कुरा गरेको थियौँ त्यो म्याजिक रकलाई हातमा राख्नुहोस् होइन। त्यसपछि तपाईँको दिनभरि के राम्रो कुरा भयो, तपाईँलाई के राम्रो भयो भन्ने कुरा चाहिँ मनन गर्नुहोस् होइन। गरिसकेपछि जे जे कुरा राम्रो भयो त्यसको लागि एकदम धन्यवाद भनेर सुत्न जानुहोस् भनेर भनेको छ। आजको पाठबाट हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ अब हाम्रो रिलेसन जस्तो भए पनि होइन, रिलेसनसिपमा कस्तो हुन्छ भन्दाखेरि हरेक मान्छेको एउटा सोचाइ हुन्छ नि त, हामीलाई कोही मन नपर्ने, कोही देख्ने रिस उठ्ने हुन्छ, त्यो जसलाई पनि हुन्छ होइन, किनकि हाम्रो ह्युमन नेचरै हो त्यो, हाम्रोमा रिस पनि छ, जेलेसी पनि हुन्छ। सो आज हाम्रो च्याप्टरमा हाम्रो अर्थले भन्न खोजेको कुरा सिम्पल के छ भन्दाखेरि जो मान्छे जस्तो छ तपाईँको लाइफमा जसरी आएको छ त्यसरी नै एप्रिसिएट गर्न सिक्नुहोस् होइन, त्यसरी नै खुसी हुन सिक्नुहोस् भनेर भनेको छ होइन। अझ रिलेसन राम्रो बनाउनलाई प्रायः जसो हामीले चाहिँ चित्त नबुझ्ने मान्छेको बारेमा कुरा काटिरहेको हुन्छौँ होइन, उनीहरूको बारेमा के के नाना थरी भनिरहेको हुन्छ नि, त्यो भन्नु सट्टामा होइन उसलाई ठिकै छ, उसको 10वटा नेगेटिभ पोइन्ट भए पनि एउटा मात्र पोजिटिभ पोइन्ट छ भने पनि हामीले सकेसम्म चाहिँ नेगेटिभ पोइन्ट छुट्याएर नसोचेर पोजिटिभ पोइन्टहरू चाहिँ सोच्दै अगाडि बढेर लानुपर्छ भन्ने हिसाबमा सिकाउनु भएको छ है। सो त्यस्तो गरेपछि एउटा के हुन्छ अरे भन्दाखेरि त्यो मान्छेको नेगेटिभ पोइन्ट हामीले बिस्तारै बिर्सिँदै जान्छौँ, पोजिटिभ पोइन्टहरू चाहिँ सम्झिँदै जान्छौँ होइन। त्यही हिसाबमा पनि जुन चाहिँ हिसाबमा रिलेसन बिग्रेको मान्छेहरूसँग नै हाम्रो रिलेसन राम्रो हुन्छ अरे। अब त्यो बाहेक जुन रिलेसन हाम्रो राम्रो छँदैछ पहिलेदेखि नै, जस्तै हाम्रो परिवारसँग भनौँ होइन, या साथीभाइसँग, जुन हिसाबमा यहाँ तिनवटा रिलेसनसिपको कुरा गर्नुभएको छ अथवाले, त्यो रिलेसनसिप पहिलेदेखि राम्रो छँदैछ। त्यो बाहेक पनि अझै हामीले जुन हिसाबमा चाहिँ 5वटा पोइन्टहरू होइन, हामी किन ग्रेटफुल छ त त्यो रिलेसनको लागि भन्ने सोच्छौँ भने त्यसै सोच्दै अझै अगाडि बसेर बढेर हामीले ग्रेटिट्युड फिल गरेर उनीहरूको फोटोग्राफ राखेर धन्यवाद दिँदै गयो भने त्यो रिलेसनसिप अझै मिराकुलसली भने अझै अचम्म तरिकाले राम्रो हुँदै जान्छ भनेर भन्न खोजेको है त। सो यति नै आएको रहेछ, म कमेन्टहरू यसो पढ्न जाँदैछु है त। सो सुरुमा हाम्रो कल्पना श्रेष्ठजीले भन्नुहुन्छ, hello bro watching from Korea अरे। कल्पनाजी thank you so much है, thank you so much for tuning in है। त्यस्तै गरेर हाम्रो गीता प्रसाईजी हुनुहुन्छ, hello watching from New York City. Gitaji thank you so much है, हजुरले लाइभ हेरिदिनु भएकोमा। त्यसै गरी हाम्रो अनुजी लेख्नुभएको छ है सरोजी भनेर, hello Anuji, watching live from New York City भन्नुभएको छ। Thank you so much Anuji है, हजुरकै सपोर्ट र हजुरकै गाइडेन्सले गर्दा अहिलेसम्म यहाँ छु, यहाँसम्म पुगेको छु। सो I'm extremely के भन्ने अब मनैदेखि तपाईँलाई धन्यवाद भन्न चाहन्छु यसको लागि है त। सो त्यस्तै गरेर हाम्रो अर्को कमेन्ट गर्नुभएको छ पद्मजीले, ग्रेट भन्नुभएको छ, thank you so much है हजुरलाई पनि। सो यति भन्दै चाहिँ अब अर्को किन रहेछ हाम्रो कमेन्टहरू। त्यस्तै गरेर सुरेन्द्र थापाजीले थम्सअप पठाउनु भएको छ। सुरेन्द्रजी thank you so much है, हजुरले पनि लाइभ हेरिदिनु भएकोमा। त्यस्तै गरेर विवेक श्रेष्ठजीले वाचिङ फ्रम नेपाल रे, Vivek sir thank you so much है, हजुरले पनि लाइभमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। त्यस्तै गरी हाम्रो सञ्जिता कटवालजी हुनुहुन्छ, watching live from Canada, thank you for sharing this रे। सञ्जिताजी हजुरलाई धेरै धेरै धन्यवाद है मेरो लाइभमा जोडिदिनु भएकोमा। सो यति नै रहेछ। यति भन्दै चाहिँ अब म मेरो यो लाइभ चाहिँ टुङ्गाउन चाहन्छु। सो हजुरहरूसँग भोलि पनि भेट हुने नै छ होइन। सो आज जसले मेरो लाइभ सुनिदिनु भयो या पछि गएर जसले मेरो लाइभको रिप्ले हेरिदिनुहुन्छ हजुरलाई अहिले नै म धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। Thank you so much.